लास्टमा चाहिँ इन्टरप्रिटेटिभ डिक्लेरेसन भन्ने अन्तर्राष्ट्रिय कानुनविदहरूले मलाई यहाँ छ है बाटो, यो बाटो छिर्यो भने लट्ठी पनि भाँचिँदैन, सर्प पनि मर्छ भनेपछि क्लिक भयो मेरो टाउकोमा। र भोलिपल्ट उठेर साथी हो यही हो बाटो भनेपछि केपी ओलीको सम्पूर्ण षड्यन्त्र चकनाचुर भयो। अहिले विक्षिप्त छन् उनी, अहिले विक्षिप्त भएर हिँडेका छन्। नसकिने भयो यो प्रचण्डसँग, यसलाई के गरी सिद्ध्याउने भन्ने छ। तपाईँहरू क्लियर बस्नु होला, भ्रममा नपर्नु होला। त्यसकारण हामी जित्छौँ, हामी यही गठबन्धनबाटै जित्छौँ। कहीँ कहीँ मिलेन भने चुनाव लड्छौँ, हामी सकेसम्म मिलाउँछौँ। महानगर उपमहानगरपालिका सम्भवतः भोलि टुङ्गिन्छ, राम्रैसँग टुङ्गिन्छ, हामीले जित्ने गरी टुङ्गिन्छ। हामीलाई नै फाइदा हुन्छ, काङ्ग्रेसलाई नै फाइदा हुन्छ, समाजवादीलाई नै फाइदा हुन्छ, फाइदै फाइदा हुने गरी टुङ्गिन्छ महानगर उपमहानगर। अब महानगर उपमहानगर टुङ्गिएपछि त गाउँपालिका नगरपालिका टुङ्ग्याउन पनि सबै प्रेरित होला नि, तपाईँहरू पनि हुनुहोला नि। के के छोड्ने के के लिने, लेनदेन त गर्नै पर्ने हुन्छ, लेनदेन गरेर मिलाउने हो र हामीले जित्ने हो कमरेडहरू। त्यसकारण निराश तपाईँ नवलपुरमा धेरै आउने भएन भने पनि निराश नहुनु होला। सिँगै राष्ट्र तपाईँहरूको पक्षमा हुन्छ, सिँगै देश छ, सिँगै पार्टी छ, अगाडि बढ्नु, अन्तत जित हाम्रै हुन्छ। यही विश्वास सहित बिदा हुन्छु। धन्यवाद।